देशभर थपिए ३,०४२ जना कोरोना संक्रमित, थप २६ जनाको मृत्यु। मेलम्ची आयोजनाका १० प्राडोसहित २७ गाडी गायब। ३ अर्ब खर्चिएपछि फास्ट ट्र्याकका १४वटा ठेक्का अनावश्यक भएको ठहर। २ दिनभित्र १० बुँदे कार्यान्वयन नभएमा एमालेमा अर्को विद्रोह। धितोपत्र बोर्ड र निप्सेका पदाधिकारीहरूलाई कारवाही गर्न अर्थ समितिको निर्देशन। केपी ओलीको दाउ माधव नेपाललाई २०% पुर्याउन नदिने, २० युनिटसम्म खपत गर्ने उपभोक्तालाई १.५ महिनाभित्र निशुल्क बिजुली भन्दै मन्त्री पम्फा भूषालको भनाई। भाइबर, मेसेन्जर, वाट्सएप लगायतका लागि करको दायरामा ल्याउन महालेखाको सुझाव। व्यक्तिगत गोपनीयताको ख्याल नगरी भिडियो खिचेको आरोपमा युट्युबर पक्राउ परे। लकडाउन कहिले कहाँ र कसरी हुँदैछ त यसबारे पुरै जानकारी। नेपाल आइडल सिजन ४ को निर्णायकमा सम्भजित बास्कोटा, सुगम पोखरेल र सुवानी मोक्तान। घर घरमा गएर विदेशी सेनाका लागि काम गर्ने मानिस खोज्दै तालिबान। काबुलमा एयरपोर्टतर्फ जाँदै गरेको जर्मन नागरिकमाथि गोली प्रहार। एमालेका १४ सांसदलाई कारवाही गर्न मिल्दैन भन्दै डाक्टर देवकोटाको भनाई। निर्वाचन आयोगले माधव नेपाल र महन्त ठाकुर पक्षलाई शनाखतका लागि भदौ ९ गते बोलायो। विद्यार्थीहरूले पाए कोरोना खोप। अष्टलक्ष्मी साकेको दोहोरो भूमिकाले अन्यल। दल दर्ता नगर्न र १० बुँदे कार्यान्वयन गर्न आग्रह गर्ने एमालेको निर्णय। अफगानिस्तानबाट शुक्रबार आइपुगे १६५ नेपाली। तालिबानले रोक्यो भारतसँगको व्यापार। भारतीय वाणिज्य दूतावासमा तालिबानको छापा। कक्षा १२ को परीक्षा छिटो सञ्चालन गर्न सरकारलाई शिक्षा समितिको निर्देशन। कुलमान घिसिङमाथि दायर भएको रिटमा मंगलबार सुनवाई हुने। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसै गरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप ३,०४२ जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 10,530 PCR परीक्षण गर्दा २,०७९ र 7,124 नमुनाको एन्टिजेन परीक्षण गर्दा 163 जना गरी ३,०४२ जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा कोरोना संक्रमणबाट 26 जनाको मृत्यु भएको छ भने २,२४४ जना निको भएका छन्। नेपालमा कोरोना संक्रमितको कुल संख्या 8,23,647 पुगेको छ। तीमध्ये 6,93,543 जना निको भएका छन् भने 10,455 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार देशभर रहेका सक्रिय संक्रमितको संख्यामध्ये 36,922 जना होम आइसोलेसनमा रहेका छन्। यस्तै संस्थागत आइसोलेसनमा रहेका 3,387 जना मध्ये 714 जनाको आइसियु र 171 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। गत 24 घण्टामा थपिएका संक्रमित मध्ये 898 जना काठमाडौँ उपत्यकाका रहेका छन्। दर्शकबन्धु, मेलम्ची खानेपानी आयोजनाका 10 प्राडोसहित 27वटा गाडी हराएका छन्। महालेखा परीक्षकको 58 वार्षिक प्रतिवेदन अनुसार मेलम्ची खानेपानी आयोजनाले बैंक ग्यारेन्टी सुविधा उपयोग गरी कुल 39 थान गाडी आयात गरेको थियो। हेडवर्क्स तथा सुरुङ निर्माणको लागि जिम्मा पाएको निर्माण कम्पनीले किनेका यी गाडीमध्ये 10वटा प्राडोसहित 27वटा गाडीको उपयोग र अवस्थाबारेमा कार्यालयलाई जानकारी नभएको उल्लेख गरी महालेखालाई विवरण दिएको छ। आयोजना निर्माण र सुपरिभिजनमा प्रयोग गर्ने यी गाडी आफ्नो नाममा दर्ता गरी मर्मत र सञ्चालन गर्न मोटर्स कम्पनीले निवेदन समेत दिएको पाइएको छ। यसबारे विवाद अदालतमा विचाराधीन अवस्थामा रहेको समेत महालेखाको प्रतिवेदनमा उल्लेख गरिएको छ। विशेष गरी मेलम्ची आयोजनाका 10 प्राडोसहित 27 गाडी गायब भएका छन्। दर्शकबन्धु, माधव नेपालसँग रहेको तर उनको नयाँ पार्टी नगएका नेकपा एमालेका नेताहरूले 10 बजे सहमति कार्यान्वयनका लागि अध्यक्ष केपी शर्मा ओलीलाई 2 दिने अल्टिमेटम दिएका छन्। नभए विद्रोह गर्ने र यो माधव नेपालले नयाँ पार्टी बनाउँदा भन्दा ठूलो हुने उनीहरूको दावी रहेको छ। अध्यक्ष केपी ओली र नेपाललाई दबाब दिँदै संयुक्त वक्तव्य जारी गरेका स्थानीय कमिटिका 9 सदस्यले शुक्रबार केन्द्रीय सदस्य र सांसदहरूसँग छलफल गरेका थिए भने महाराजगञ्ज स्थित एरिकल इभेन्ट्स होटलमा भएको छलफलमा माधव नेपाल समूहमा रहेका तर उनको पार्टी नेकपा एकीकृत समाजवादीमा नगएका केन्द्रीय सदस्य र सांसद गरी 57 जना सहभागी भएका थिए। बैठकले 2 दिनभित्रमा 27,000को 10 बजे भएको सहमति अक्षरश कार्यान्वयन गर्न पार्टी अध्यक्ष केपी ओलीलाई आग्रह गरेको छ भने 10 बजेसँगै सहायक डकुमेन्टको रूपमा माइन्युट गरिएको छ। त्यसअनुसार तत्काल 2 जेठ 2075 को स्थायी कमिटी बोलाउनु पर्नेछ भने एक नेताले भनेका छन्। स्थायी कमिटी 10 बजे अनुमोदन गरेपछि माओवादी केन्द्रबाट आएका 10 बजे अनुसार 10% केन्द्रीय सदस्यहरू थप गरेर केन्द्रीय कमिटीले कहिले बोलाउने हो मिति तोकियोस् भन्दै बताइएको छ। अहिलेसम्म भएका सबै निर्णय खारेज गर्नुपर्ने, पार्टी तथा जनसङ्गठन पूर्ववत अवस्थामा फर्केर उत्पन्न हुने समस्या समाधानका लागि कार्यदल बनाउनु पर्ने समेत बैठकको माग रहेको छ। 10 बजे अक्षरश कार्यान्वयनमै 14 सांसदमाथि गरेको कारवाही फिर्ता लिन अध्यक्ष ओलीलाई र नयाँ पार्टी दर्ता प्रक्रिया अघि नबढाउन नेता माधव नेपाललाई आग्रह गरिएको केन्द्रीय सदस्य सुरेन्द्र मानन्दरले जानकारी दिनुभएको छ। विशेष गरी 2 दिनभित्र 10 बजे कार्यान्वयन नभएमा एमालेमा अर्को विद्रोह हुने भएको छ।
दर्शकबन्धु, ऊर्जा मन्त्री पम्फा भूषालले 20 युनिटसम्म खपत गर्ने उपभोक्तालाई 1.5 महिनाभित्र निशुल्क विद्युत उपलब्ध गराउने बताएकी छिन्। गरिबीको रेखामुनि रहेका नागरिकहरूलाई निशुल्क विद्युत उपलब्ध गराउने लक्ष्यका साथ आफूले उक्त निर्णय गरिएको भन्दै उनले यसलाई 1.5 महिनाभित्रमा कार्यान्वयनमा ल्याउने समेत बताएकी छन्। शुक्रबार ललितपुरमा आयोजित कार्यक्रममा मन्त्री भूषालले त्यसका लागि विद्युत प्राधिकरणसँग आवश्यक सबै प्रक्रिया पूरा गरिसकेको र विद्युत नियमन आयोगले निर्णय गरेपछि कार्यान्वयनमा आउने समेत जानकारी दिएकी छन्। 20 युनिटसम्म विद्युत बाल्ने कति छन् भनेर मैले सम्बन्धित निकायसँग रेकर्ड मागे। त्यो अहिले विद्युत प्राधिकरणमा 23 लाख र अन्य निजी क्षेत्रमा 5.5 लाख घर रहेछन्। उनीहरूलाई 20 युनिटसम्ममा निशुल्क विद्युत उपलब्ध गराउन मैले नेपाल विद्युत प्राधिकरणको सामाजिक उत्तरदायित्व फन्डबाट व्यवस्थापन हुने गरी निर्णय गराएको छु। उनले भनिन्, प्रति घर परिवारको सरदर 5 जना सदस्यले दरले करिब 1 करोड 40 लाख जनसङ्ख्यालाई 20% युनिट विद्युत निशुल्क उपलब्ध गराउने निर्णय गराएको छु। मन्त्री भूषालले गरिबी र अभावमा रहेका जनताको जीवनस्तर नउठेका कारण नेता र राजनीतिक दलहरू आलोचनाको पात्र बन्न पुगेको समेत बताएकी छन्। विशेष गरी 20 युनिटसम्म खपत गर्ने उपभोक्तालाई 1.5 महिनाभित्रमा बिजुली निशुल्क हुन्छ भन्दै मन्त्री पम्फा भूषालले भनेकी छिन्। दर्शकबन्धु, चर्चित टेलिभिजन रियालिटी सो नेपाल आइडलका निर्णायक परिवर्तन भएका छन्। फ्रेन्चाइज गायन रियालिटी सो नेपाल आइडलले चौथो सिजनका लागि निर्णायकहरू परिवर्तन गरेको हो। नयाँ निर्णायकमा गायक एवं वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटा, सुगम पोखरेल र सुबानी मोक्तान रहेका छन्। निर्णायकमा चुनिएपछि गायक एवं वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटाले नेपाल आइडलमा आउँछु भन्ने आशा गरेको पूरा भएको समेत बताएका छन्। उनले नेपाल आइडल परिवारको सदस्य हुन पाएकोमा खुसी प्रकट गरेका छन्। गायक पोखरेल र गायिका मोक्तानले पनि नेपाल आइडलसँग सहकार्य गर्न पाउँदा आफू खुसी भएको बताएका छन्। गायिका मोक्तानले भनिन्, नेपाल आइडलमा म आउँछु भन्ने थियो, जोड्दो रहेछ। हिजो पनि नेपाल आइडल राम्रोसँग सञ्चालन भएको थियो। हिजोका जजहरूले राम्रो काम गर्नुभएको छ। व्यवस्थापनले पनि राम्रो किसिमको माहौल क्रिएट गरिदिएको छ। नेपाल आइडलको परिवारको सदस्य भएर काम गर्न पाउँदा खुसी छु भन्दै उनले बताएकी छिन्। ढिलै भए पनि नेपाल आइडलमा जोडिन पाउँदा धेरै खुसी लागेको कलाकारहरूले बताएका छन्। नेपाल आइडल सिजन 4 मा 3 जना निर्णायक सहित टिकटक स्टार तथा मोडेल रेशमा घिमिरे पनि जोडिएकी छन्। दर्शकबन्धु, संयुक्त राष्ट्रसङ्घले तालिबानले यसअघिको सरकार र अमेरिकी वा नेटोको सेनाका लागि काम गर्ने मानिसलाई घर घरमा गएर खोजिरहेको बताइएको छ। राष्ट्रसङ्घको एक रिपोर्ट अनुसार तालिबानले आत्मसमर्पण नगरे ज्यान मार्ने वा परिवारका सदस्यलाई नै पक्राउ गर्ने धम्की पनि दिएको छ। तालिबानले यसअघि पत्रकार सम्मेलन गरेर कसैसँग पनि बदला नलिने बताएको थियो। यद्यपि मानिसहरूमा अझै पनि तालिबान पुरानै स्वरूपमा आउने आशंका देखिएको छ भने अहिले जारी गरिएको चेतावनीमा अहिले पनि धेरै मानिसहरूलाई तालिबानले आफ्नो कालो सूचीमा राखेको र उनीहरू जोखिममा रहेको उल्लेख गरिएको छ। उनीहरूले आफूहरूलाई आत्मसमर्पण नगरेको अवस्थामा उनीहरूको परिवारका सदस्यलाई उनीहरूको सट्टामा पक्राउ र कारवाही गर्न सक्ने बताइएको छ भने अहिले अफगानिस्तानबाट विदेशीलाई आफ्नो मुलुक फर्काउने काम भइरहेको छ। पछिल्लो 5 दिनमा काबुल विमानस्थलबाट 18,000 मानिसको उद्धार गरिएको नेटोको अधिकारीहरूले बताएका छन् भने बिहिबार अफगानिस्तानको असादबादमा स्वतन्त्रता दिवसहरूको प्रदर्शनमा उत्रिएका मानिसहरूमाथि तालिबानले गोली चलाएको थियो भने यो घटनामा 2 जनाको मृत्यु समेत भएको थियो। विशेष गरी घर घरमा गएर विदेशी सेनाका लागि काम गर्ने मानिसहरूलाई तालिबानले खोज्न थालेको छ। त्यसैगरी अफगानिस्तानमा काबुल एयरपोर्टमा जाँदै गरेका एक नागरिकलाई प्रहार भएको छ। काबुलमा एयरपोर्ट बाहिर मानिसहरूलाई निकै खतरा रहेको बताइएको छ। जर्मनीको सरकारका प्रवक्ताले यो जानकारी दिँदै आफ्ना नागरिकहरूलाई छिटोभन्दा छिटो अफगानिस्तानबाट बाहिर निकालिने बताएका छन्। उनले भनेका छन्, उनको उपचार भइरहेको छ र उनको ज्यानमाथि कुनै खतरा छैन। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार अझै पनि काबुलको एयरपोर्ट अझै पनि अस्तव्यस्त देखिएको छ। अहिले अफगानिस्तानका मानिस कुनै पनि अवस्थामा त्यहाँबाट निस्किने प्रयासमा रहेका छन् भने जर्मनीको समाचार एजेन्सी डिपीका अनुसार जर्मन दूतावासले एयरपोर्ट जाने मानिसहरूलाई चेतावनी जारी गर्दै एयरपोर्टको प्रवेशद्वारमा आक्रमण हुन सक्ने भन्दै सतर्क रहन आग्रह गरेको छ। जर्मनीको सेनाले अफगानिस्तानबाट आफ्ना नागरिकहरूलाई बाहिर ल्याउन हेलिकप्टर पठाउने विषयमा विचार गरिरहेको समेत बताएको छ। सोमबार काबुल एयरपोर्टमा अस्तव्यस्त बनेसँगै स्थिति नियन्त्रणमा लिनका लागि अमेरिकी सेनाले गोली चलाएको थियो भने यो क्रममा केहीको मृत्यु समेत भएको थियो। यानि कि काबुलमा एयरपोर्टतर्फ जाँदै गरेका जर्मन नागरिकमाथि गोली प्रहार गरिएको छ। दर्शकबन्धु, अफगानिस्तानबाट शुक्रबार 165 जना नेपाली फेरि स्वदेश फर्किएका छन्। उनीहरू जजिरा एयरवेजको कुवेत काठमाडौँ उडानबाट आएका हुन्। परराष्ट्र मन्त्रालयले अहिलेसम्म 461 जना अफगानिस्तानबाट काठमाडौँ आइपुगेका र 9 जना भने शुक्रबार राति आइपुग्ने जनाएको छ। स्वदेश फर्केकाहरूमध्ये धेरैजसो काबुल स्थित विभिन्न कूटनीतिक नियोगमा कार्यरत र केही अन्य औपचारिक क्षेत्रमा काम गरिरहेकाहरू रहेका छन्। काठमाडौँ आएकाहरूलाई अध्यागमन लगायतका प्रक्रिया पूरा गरी कोभिड सङ्कट व्यवस्थापन केन्द्रको समन्वयमा सामाखुसी स्थित होल्डिङ सेन्टरमा कोरोना परीक्षण समेत गरिसकेको मन्त्रालयले जनाएको छ। कन्सुलर सेवा विभागको सेवा पोर्टलमा शुक्रबार बेलुकी 5 बजेसम्म 310 नेपालीले आफ्नो विवरण दर्ता गराएको मन्त्रालयका मध्ये एसिया, पश्चिम एसिया तथा अफ्रिका महाशाखाका प्रमुख हरिशचन्द्र घिमिरेले जानकारी दिनुभएको छ। घिमिरेले अफगानिस्तानमा फँसेका नेपालीलाई सकुशल स्वदेश फिर्ताको प्रभावकारी व्यवस्था गर्न सरकारले गठन गरेको उद्धार कार्यदलका संयोजक रहेका छन्। उनले कन्सुलर सेवा विभागको वेबसाइटमा दर्ता भएका नयाँ दिल्ली स्थित नेपाली दूतावासको विवरण अनुसार नेपालीसँग सम्पर्क गरी सूचना तयार गरेर मित्र राष्ट्रहरूलाई उपलब्ध गराउने बताएका छन् भने काबुलबाट मित्र राष्ट्रहरूले नै नेपालीको उद्धार गरिरहेका छन्। विशेष गरी अफगानिस्तानबाट शुक्रबार फेरि 165 जना नेपाली आइपुगेका छन्। दर्शकबन्धु, प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले कक्षा 12 को परीक्षा छिटोभन्दा छिटो सञ्चालन गर्न सरकारको ध्यानाकर्षण गराएको छ। सिंहदरबारमा शुक्रबार बसेको समितिको बैठकले कक्षा 12 को परीक्षा स्थगित हुनु अस्वाभाविक देखिएको भन्दै छिटोभन्दा छिटो सञ्चालन गर्न सरकारको ध्यानाकर्षण गराएको हो। समिति सभापति जयपुरी घरतीले कोरोनाका कारण परीक्षा स्थगित हुन तथ्यसँग पुष्टि नहुने बताएकी छन् भने अन्य क्षेत्र सञ्चालन हुँदा पनि कक्षा 12 को परीक्षा भने स्थगित गर्नु उचित नभएको समेत उनको भनाइरहेको छ। त्यस्तै उनले कुनै पनि विकल्प नदिएर परीक्षा स्थगित गर्नु गलत भएको धारणा राखेकी छन् भने अब छिटो परीक्षा गरेर निकास दिने उनले सुझाव दिएकी छन्। बैठकमा राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले परीक्षाको सबै तयारी पूरा गरेको अवस्थामा अन्तिम समयमा परीक्षा रोक्न सीसीएमसीबाट निर्देशन आएको तर्क गरेका छन्। स्वास्थ्य सम्बन्धी सबै प्रोटोकल पूरा गर्ने गरी परीक्षाको तयारी भए पनि अचानक परीक्षा रोक्न भनिएको उनले बताएका छन् भने बैठकमा समिति सदस्यहरूले कक्षा 12 को परीक्षा रोक्नुको कुनै कारण नरहेको समेत बताएका छन्। संसदमा गिरिराजमणि पोखरेलले पनि सीसीएमसी र स्वास्थ्य मन्त्रालयलाई समेत छलफलमा बोलाएर परीक्षा सञ्चालन गर्न निर्देशन गर्नुपर्ने बताएका छन् भने उनले कोरोना खोप लगाएर मात्रै नहुने भन्दै जनस्वास्थ्यको मापदण्ड पालना गरेर परीक्षा गर्नुपर्ने धारणा पनि राखेका छन्। र साथमा कक्षा 12 का परीक्षार्थीहरूलाई कोरोना खोप दिन थालिएको छ भने कोरोना खोप सम्पूर्ण विद्यार्थीहरूलाई दिइसकेपछि कक्षा 12 को परीक्षा सुरु हुने समेत नेपाल सरकारलाई संकेत गरेको छ। दर्शकबन्धु, काठमाडौँ तराई मधेस द्रुत मार्गमा ठूलो रकम दुरुपयोग भएको भेटिएको छ। महालेखाको 58औं वार्षिक प्रतिवेदनले ठूलो रकम खर्च भएपछि नेपाली सेनाले 14 ठेक्का आवश्यक र उचित नभएको भनेर रद्द गरेको भन्दै प्रश्न पठाएको छ। महालेखाका अनुसार रु 3 अर्ब 7 करोड 40 लाख भुक्तानी भइसकेपछि कामको आवश्यक र उचित नभएको भनी ठेक्का अन्त्य गर्ने प्रक्रियामा लागेको छ। सार्वजनिक खरिद ऐन 2063 को दफा 5 तथा सार्वजनिक खरिद नियमावली 2064 को नियम 10 बमोजिम सार्वजनिक निकायले कुनै पनि खरिदका लागि लागत अनुसार तयार गर्नुपर्ने हुन्छ। नियम 15 बमोजिम तयार भएको लागत अनुमानमा अद्यावधिक गरी राख्नुपर्ने र नियम 43 बमोजिम बोलपत्र सम्बन्धी कागजातमा निर्माण कार्यको प्रविधि विवरण उल्लेख गर्नुपर्ने व्यवस्था रहेको छ। सेनाले एसियाली विकास बैंकको सहयोगमा प्रारम्भिक सर्वेक्षण प्राविधिकले तयार गरेको बिल अफ क्वान्टिटी र बोलपत्र कागजात तयार गरी ठेक्का बन्दोबस्त गरेको जनाए तापनि नियममा प्रक्रिया अनुसार ठेक्का बन्दोबस्त गर्नु अघि गर्नुपर्ने काम, कार्यपरिणाम, लागत अनुमान, यकिन र स्थलगत अवलोकन, विस्तृत सर्वेक्षण तथा डिजाइन बेगर ठेक्का बन्दोबस्त गरेको महाशाखाले जनाएको छ। विशेष गरी 3 अर्ब खर्चिएपछि फास्ट ट्र्याकमा 14वटा ठेक्का अनावश्यक भएको ठहर गरिएको छ। दर्शकबन्धु, व्यक्तिगत गोपनीयताको ख्याल नगरी भिडियो खिचेको अभियोगमा झापामा युट्युबर पक्राउ परेका छन्। पक्राउ पर्नेमा युट्युबर खगेन्द्र घिमिरे सहित व्यवसायी हेमराज भट्टराई र सुभाष कार्की रहेका छन्। इलाका प्रहरी कार्यालय अनारमनीले उनीहरूलाई पक्राउ गरेको हो। एक होटलमा खाजा खाइरहेका बेलामा कोठामा प्रवेश गरी बिना अनुमति भिडियो खिचेर सार्वजनिक गरी चरित्र हत्या गरेको अभियोग उनीहरूमाथि रहेको छ। थप केही युट्युबरको खोजी भइरहेको झापा प्रहरीले जनाएको छ भने पक्राउ परेकामाथि अभद्र व्यवहार सम्बन्धी कसुरमा अनुसन्धान हुने बताइएको छ। एक भदौमा भएको घटनाको भिडियो सार्वजनिक भएपछि व्यक्तिगत जीवनको विषय बाहिर ल्याएको भन्दै सामाजिक सञ्जालमा आलोचना भएको थियो भने त्यसपछि उनीहरूलाई प्रहरीले पक्राउ गरेको छ। दर्शकबन्धु, राष्ट्रिय सभाका सदस्य खिमलाल देवकोटाले नेकपा एमालेका 14 जना सांसदमाथि कारवाही गर्न नसक्ने बताएका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले धारा 76 को 2 अनुसार संसदमा विश्वासको मत लिने प्रयोजनका लागि सांसद दल र केन्द्रीय कमिटिमा कुनै पनि निर्णय नभएको समेत उनले बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत धारणा राख्दै डाक्टर देवकोटाले दलीय व्यवस्थामा हरेक निर्णय राजनैतिक दलभित्र हुनुपर्ने तर 14 जना सांसदमाथि गरिएको कारवाही प्रतिशोध साध्ने उद्देश्यबाट प्रेरित भएको उनले टिप्पणी गरेका छन्। संविधानको अघिल्लो धारा क्रियाशील भएपछि पछिल्लो धारा स्वतः निष्क्रिय हुने बताउँदै उनले सामाजिक सञ्जालमा लेखेका छन्, 76 को 2 प्रयोजनका लागि सोधेको स्पष्टीकरणलाई थाती राखी 76 को 3 र 76 को 5 लाई क्रियाशील गराइएको छ। यति मात्र होइन, संसद विघटन गरिएको छ। स्पष्टीकरण सोधेका सांसदहरूकै हस्ताक्षरका कारण संसद पुनर्स्थापना भइसकेको छ। उनीहरूकै हस्ताक्षरका कारण सरकारले विश्वासको मत पाएको छ। यति धेरै घटनाक्रम विकास भइरहेको अवस्थामा अब पछाडि फर्केर धारा 76 को 2 मा सहयोग नगरेको आधारमा कारवाही गर भन्न मिल्छ भन्दै उनले प्रश्न गरेका छन्। विशेष गरी एमालेका 14 सांसदलाई कारवाही गर्न मिल्दैन भन्दै डाक्टर खिमलाल देवकोटाले भनेका छन्। दर्शकबन्धु, निर्वाचन आयोगले माधव नेपाल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी नेपाललाई शनाखतका लागि बोलाएको छ। आयोगका सूचना अधिकारी कोमल प्रसाद धमालाका अनुसार दुवै पार्टीलाई भदौ 9 गते बिहान 11:30 बजेदेखि 2 बजेभित्र शनाखतका लागि आयोगमा बोलाएको हो भने उनीहरूको केन्द्रीय कमिटी सदस्य र सांसदको शनाखत हुनेछ, सूचना अधिकारी धमालाले भनेका छन्। सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याएपछि बुधबार नेकपा एमालेबाट अलग भएको माधव नेपाल समूहले नेकपा एकीकृत समाजवादी पार्टी दर्ताका लागि निर्वाचन आयोगमा दर्ता गराएको छ भने यस्तै जनता समाजवादी पार्टी नेपालबाट अलग भएर महन्त ठाकुर समूहले लोकतान्त्रिक समाजवादी पार्टी नेपाल दर्ताका लागि आयोगमा निवेदन दर्ता गराएको छ। प्रस्तावित नेकपा एकीकृत समाजवादी नेपाल अध्यक्ष र वरिष्ठ नेता झलनाथ खनाल सहित 115 जना सदस्य रहेका छन् भने यस्तै लोकतान्त्रिक समाजवादी पार्टीमा ठाकुर अध्यक्ष राजेन्द्र महतो, शरद सिंह भण्डारी वरिष्ठ नेता सहित 31 जना कार्यकारिणी सदस्य समेत रहेका छन्। विशेष गरी निर्वाचन आयोगले माधव नेपाल र महन्त ठाकुर पक्षलाई शनाखतका लागि भदौ 9 गते बोलाएको छ। दर्शकबन्धु, +2 का विद्यार्थी र 40 वर्ष वा सबभन्दा माथिका उमेर समूहका व्यक्तिलाई कोरोना भाइरस विरुद्धको कोरोना खोप अभियान सुरु भएको छ। उनीहरूलाई हिजोदेखि चिनिया कम्पनीको भेरिसेल खोपको पहिलो मात्रा लगाउन सुरु गरिएको हो भने काठमाडौँका खोप केन्द्रहरूमा कोरोना खोप लगाउनेहरूको लामो लाइन देखिन्छ। यो खोप लगाउने अभियान भदौ 4 गतेदेखि 6 गतेसम्म सञ्चालन हुनेछ भने बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म काठमाडौँ महानगरपालिकाका सबै वडाबाट कोरोना खोप लगाइने बताइएको छ। स्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख बद्रीबहादुर खड्काले 18 वर्षभन्दा माथिका +2 अध्ययनरत र विश्वविद्यालय तहको परीक्षाको प्रवेश पत्र लिएका विद्यार्थीहरूलाई कोरोना खोप दिने बताएका छन्। काठमाडौँ महानगरपालिकाको शहरी स्वास्थ्य विभागले सूचना जारी गर्दै 40 वर्षभन्दा माथि उमेर समूहका व्यक्तिलाई पनि कोरोना खोप दिने जनाइएको छ। विशेष गरी विद्यार्थीहरूले पनि कोरोना खोप पाएका छन्। दर्शकबन्धु, अफगानिस्तानको सत्ता कब्जामा लिएको तालिबानले भारतसँगको व्यापार बन्द गरेको जनाएको छ। सामान्यतया दुई देशबीच मालवाहक सवारी पाकिस्तानको मार्गबाट गुड्ने गर्छन् भने भारतीय निर्यात संगठन महासंघले सवारीको आवागमन रोकिएको जनाएको छ, जसका कारण लाखौं डलर बराबरको सामान आयात र निर्यात रोकिएको छ। अफगानिस्तानमा भारतले निकै ठूलो परिणाम निर्यात व्यापार गर्ने गरेको छ। भारतले अफगानिस्तानमा बाँध, विद्यालय र सडकहरूको विकासमा पनि अर्बौं डलर लगानी गरिरहेको छ। रिपोर्टका अनुसार भारतले अफगानिस्तानबाट ठूलो मात्रामा ड्राई फ्रुट आयात गर्छ भने भारत बाहेक पाकिस्तानले पनि अफगानिस्तानबाट ड्राई फ्रुट आयात गर्ने गरेको छ। अफगानिस्तानको बदाम, किसमिस र पिस्ता लगायत सामानको मुख्य क्रेता भारत हो भने ड्राई फ्रुट आयातको हिसाबले अमेरिका, जर्मनी र हङकङ पनि भारतपछि चौथो स्थानमा रहेको छ। त्यसैगरी हालै सत्ता कब्जा गरेको तालिबानले अफगानिस्तान स्थित भारतीय वाणिज्य दूतावासमा छापा मारेको छ। हाल बन्द कन्दार र हेरातमा रहेका भारतीय दूतावासको कार्यालयको ताला तोडी तालिबानी लडाकु प्रवेश गरेको हिन्दुस्तान टाइम्सले जनाएको छ। दुवै दूतावासका कार्यालय परिसरमा राखिएका गाडीहरू पनि उनीहरूले लिएर हिँडेको बताइएको छ भने अफगानिस्तानको राजधानी काबुलमा सरकारको गुप्तचर एजेन्सी एनडीएसका लागि काम गर्ने अफगानी नागरिक खेलाडीका लागि तालिबानी लडाकु घर घर पुगेको हो। दर्शकबन्धु, संसदको अर्थ समितिले नेपाल धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्ज नेप्सेका पदाधिकारीलाई कारवाही गर्न सरकारलाई निर्देशन दिएको छ। पदाधिकारीहरूले पदीय आचरण विपरीत सेयर कारोबार गरेको निष्कर्ष निकाल्दै अर्थ समितिले तत्काल कारवाही प्रक्रिया अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। शुक्रबार सिंहदरबारमा बसेको समितिको बैठकले नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गाना र नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदले पदीय आचरण विपरीत सेयर कारोबार गरेको निष्कर्ष निकालेको छ भने सर्वोत्तम सिमेन्टको सेयर बोर्डका अध्यक्ष ढुङ्गाना र नेप्सेका प्रमुख कार्यकारी अधिकृत साउदले परिवारका सदस्यको नाममा खरिद गरेर पदीय आचरण विपरीत काम गरेको भन्दै चर्को आलोचना भइरहेका बेलामा समितिले तत्काल छानबिन गरी आवश्यक काम कारबाही प्रक्रिया अघि बढाउन सरकारलाई सचेत गराएको छ। विशेष गरी धितोपत्र बोर्ड र नेप्सेका पदाधिकारीहरूलाई कारवाही गर्न अर्थ समितिले निर्देशन दिएको छ। दर्शकबन्धु, बिहिबार मात्र सभामुख अग्नि सापकोटालाई भेटेर पार्टीले कारवाही गरेका माधव नेपाल सहित 14 सांसदलाई पदमुक्त गर्न आग्रह गरेका नेकपा एमालेका सांसदहरू शुक्रबार फेरि उनको कार्यकक्षमा पुगेका छन्। सभामुख अग्नि सापकोटा कार्यकक्षमा नभए पनि सचेतक शान्ता चौधरी सहितका नेकपा एमालेका सांसदहरू 1.5 घण्टा बसेका छन् भने त्यहीँबाट सभामुखलाई फोन पनि लगाएका छन्। सापकोटाले आफू बाहिर भएको र शुक्रबार कार्यालय नआउने बताएपछि एमाले सांसदहरू निस्किएका थिए। यसअघि बिहिबार प्रमुख सचेतक विशाल भट्टराई लगायत सभामुखलाई भेटेर तत्काल 14 सांसदलाई पदमुक्त गर्न आग्रह गरिएको थियो भने एमाले अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक मञ्चबाट सभामुख सापकोटाको नाम लिएर कि एमाले सांसदहरूलाई पदमुक्त गर्ने कि आफूलाई पद छाड्न चेतावनी समेत दिएका थिए। यसबाट तपाईँले थाहा पाउन सक्नुहुनेछ कि माधव नेपाललाई 20% पुर्याउन नदिने केपी ओलीको दाउ रहेको छ। दर्शकबन्धु, महालेखा परीक्षकको कार्यालयले इन्टरनेट सेवा मार्फत इन्टरनेट टेलिफोन वा सेवा प्रदान गर्ने Viber, Messenger, Skype, WhatsApp, WeChat, email लगायतका सेवा प्रदायकलाई करको दायरामा ल्याउन सुझाव दिएको छ। महालेखाले बैठक, गोष्ठी, सेमिनार सञ्चालन गर्ने जुम, वेबेक्स, सिस्को जस्ता एप्लिकेसनहरू पनि करको सीमामा आउनुपर्ने औँलाएको छ। आयकर ऐन 2058 को दफा 67 को 6 को ज अनुसार तार, रेडियो अप्टिकल्स, फाइबर्स वा भू उपग्रह जस्ता सञ्चार माध्यमबाट सूचना सम्प्रेषण गर्ने व्यवसाय सञ्चालन गर्ने व्यक्तिले नेपालमा स्थगित संयन्त्रबाट खबर वा सूचना सम्प्रेषण गरी प्राप्त गरेको भुक्तानी नेपालमा स्रोत भएको मानिने व्यवस्था रहेको छ। सोही ऐनको अनुसार नेपालमा सञ्चालित क्रियाकलापको सम्बन्धमा गरिएका भुक्तानीको स्रोत नेपालमा हुने व्यवस्था रहेको छ। विशेष गरी भाइबर, मेसेन्जर, वाट्सएप एप लगायतलाई करको दायरामा ल्याउन महालेखाले सुझाव दिएको छ। दर्शकबन्धु, बुधबार एमालेबाट बागमती प्रदेशको मुख्यमन्त्री बनेकी अष्टलक्ष्मी शाक्यको भूमिकालाई लिएर अन्यल उत्पन्न भएको छ। नेकपा एमालेबाट बागमती प्रदेशको मुख्यमन्त्री बनेको भोलिपल्ट शाक्यले 10 बुँदे सम्झौतामा कार्यान्वयन नहुँदा एमाले फुटेको विज्ञप्ति जारी गरेपछि उनको भूमिका बारेमा अन्यल उत्पन्न भएको हो भने उनी बुधबार मुख्यमन्त्री बनेकी थिइन्। उनले बिहिबार काठमाडौँ पुगेर पार्टी फुट्नु अघि माधव नेपाल पक्षमा रहेका नेताहरूसँग संयुक्त विज्ञप्ति जारी गरेकी थिइन्। नेता नेपालका पक्षमा उभिँदै पार्टी अध्यक्ष केपी शर्मा ओली विरुद्ध खरो उत्रिँदै आएकी उनी एकाएक एमालेबाट मुख्यमन्त्री बने लगत्तै उनको भूमिकामाथि अनेक आशंका गरिएको थियो।
थियो भने ओली समक्ष कुनै पनि हालतमा नझुक्ने बताउँदै आएकी शाक्य एक्कासी ओली पक्षबाटै मुख्यमन्त्रीमा जाँदा उनको राजनैतिक चरित्रबारेमा विभिन्न प्रकारका टीका टिप्पणी पनि भएका छन्। विशेष गरी अष्टलक्ष्मी शाक्यको दोहोरो भूमिका बारेमा अन्यल बढेको छ। दर्शकबन्धु, तपाईँहरूलाई कुलमान घिसिङको नियुक्ति खारेजी सम्बन्धी पनि केही जानकारी दिन चाहे। विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले कुलमान घिसिङको नियुक्ति खारेजी सम्बन्धी सर्वोच्चमा रिट दायर गरेका थिए। यसबारेमा तपाईँहरूलाई थाहा नै छ, हामीले पहिलेका रिपोर्टहरूमा जानकारी दिइसकेका छौँ। यसबारेमा सुनाइ आउँदो मंगलबार हुने भएको छ। यसबारेमा सर्वोच्चले आउँदो मंगलबार के के निर्णय गर्नेछ यसबारेमा सम्पूर्ण जानकारी हामी तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङ नै रहनेछन् कि हितेन्द्र यादव, यसमा जनचासो बढ्न थालेको छ। दर्शकबन्धु, नेकपा एमाले आफ्नो नामसँग मिल्ने गरी अर्को दल दर्ता नगर्न निर्वाचन आयोगलाई आग्रह गरेको छ। माधव कुमार नेपाल समूहले नेकपा एमाले समाजवादी दल दर्ताका लागि निवेदन दिएपछि एमाले नेताहरू आयोगमा पुगेका हुन् भने शुक्रबार आयोग पुगेका एमाले नेताहरू राजनैतिक दल सम्बन्धी ऐनको दफा 6(1) ङ र 9 अनुसार राजनैतिक दलको नाममा झण्डा र चुनाव चिन्ह संरक्षण गर्ने जिम्मेवारी आयोगको भएको बताएका छन्। उनीहरूले नेकपा एमाले समाजवादी दर्ताका लागि निवेदन आएको सुनेको भन्दै नेकपा एमालेसँग मिल्ने अर्को दल दर्ता नगर्न समेत आग्रह गरेका छन्। साथै 14 सांसदलाई पार्टीबाट निष्कासन गरेकाले उनीहरूको केन्द्रीय सदस्य पद पनि जानुपर्ने एमालेको माग रहेको बाबुराम दाहालले जानकारी दिनुभएको छ। विशेष गरी एमाले समाजवादी दर्ता नगर्न एमाले माग गरेको छ। दर्शकबन्धु, सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।